भयो बाबु। ल हजुर नमस्ते।
दिदी नमस्कार,
यहाँलाई सबैभन्दा पहिला सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्रमा हार्दिक स्वागत गर्दछु।
हार्दिक नमन गर्छु दिदी।
यहाँ भरत गुरागाईं
भरत गुरागाईं बर्बरिक।
ल बर्बरिक होइन, र यो बर्बरिकको बारेमा पनि हामीले धेरै कुरा सुन्यौँ अस्ति। र यहाँले आफूलाई साँच्चै नै होइन यो आफ्नो नाउँ आफै त राखिहाल्नुभयो होइन, कसरी परिचय दिन चाहनुहुन्छ? कलाकारको रूपमा, यो चाहिँ साहित्यकारको रूपमा होइन?
मलाई चाहिँ अब मलाई कसैले बर्बरिक मात्रै भनिदिए पनि हुन्थ्यो जस्तो लाग्छ।
हजुर
यसको अर्थ के हुन जान्छ भने मलाई चाहिँ नाटकको कलाकार, लेखक अथवा कविको रूपमा मान्छेहरूले बुझिदिएदेखि मलाई आनन्द हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
उसो त म अब गजल मुक्तकहरू पनि लेख्छु, कथाहरू पनि लेख्छु, उपन्यास लेख्छु, तर मेरो मूल कुरा भनेको चाहिँ नाटक र कविता नै हो।
नाटक र कविता।
त्यसैले मलाई कसैले कलाकार भन्दा म रमाउँछु, कवि भन्दा मलाई खुसी लाग्छ।
हजुर, यहाँको होइन यो चाहिँ कलाकारिताको जीवन पहिला सुरु भयो कि कविको रूपमा?
निश्चितै रूपमा कविको रूपमा सबभन्दा पहिले मलाई लाग्छ म 13 वर्षको उमेरदेखि मैले लेख्न थालेँ होला।
कविको रूपमा। हजुर
त्यति बेला मलाई नाटकको ज्ञान थिएन, मैले कविता लेखेँ सबभन्दा पहिले, टुटे फुटेका शब्दहरूबाट कविता लेखेँ।
हजुर,
अनि पछि गएर मात्रै मैले नाटक लेख्न थालेको हुँ। मेरो गाउँमा झोराहाट भन्ने ठाउँमा चाहिँ विक्रम सम्वत 2016 सालदेखि हाम्रा अग्रजहरूले चाहिँ नाटक गर्ने परम्परा थियो। त्यो परम्परालाई जोगाउँदै हामी अगाडि बढेका छौँ। मैले चाहिँ सानो उमेरदेखि नाटक हेरेको मान्छे हुँ।
ए
अनि पछि गइसकेपछि मलाई लाग्छ म 15-16 वर्षको उमेर भएपछि चाहिँ अनि मैले नाटक लेख्न थालेँ।
लेख्नै थाल्नुभयो 15-16 नाटक है,
हजुर अहिलेसम्म, हजुर मैले अहिलेसम्म 57वटा नाटक लेखेको छु।
57वटा नाटक।
हजुर,
ल अब नाटक त भइहाल्यो। यहाँलाई मन परेको, अहिलेसम्म मन परेको होइन जुन कविता छ त्यो कविताको सानो अंश सुनाउनुहुन्छ?
अब आफ्नो कविता सबै राम्रो लाग्छ दिदी।
त्यो मध्येमा मन परेको मध्येमा मन परेको।
म चाहिँ मलाई त अब अप्ठ्यारो पारिदिनु भयो, तर पनि एउटा अंश म सुनाउँछु कविताको।
हजुर
त्यो चाहिँ त्यो अहिले म हजुरप्रति नै समर्पित गर्छु।
हजुर
हजुरले मलाई केही क्वेसनहरू, केही कुराहरू सोध्दै हुनुहुन्छ, मैले हजुरलाई पत्रकारको रूपमा या चाहिँ अन्तर्वार्ता लिने व्यक्तिको रूपमा हेर्नै सक्दिनँ।
हजुर
यो धरतीमा नमर्ने मान्छे मध्ये हजुर पनि एकजना हुनुहुन्छ। त्यसैले मृत्यु होस् न यस्तो भन्ने कविताको 4-5 लाइन म सुनाउँछु।
हजुर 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 हजुर,
मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस् छिमेकीहरूलाई, बाढीले पहरो भत्काए चाहिँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो।
गजब, अत्यन्त राम्रो होइन। यो वास्तवमा यो कविता चाहिँ कालजयी कविता हो यो होइन, सबैलाई छुने, सबैलाई मन पर्ने हो नि त राजनजी।
एकदमै एकदमै।
अनि अब म एकचोटि एकछिन होइन राजन भाइसँग कुरा गर्छु यहाँ होइन। यहाँ सँगसँगै हाम्रो राजन न्यौपाने सर होइन, उहाँ नोबेल साकोसलाई गजबसँग यो चाहिँ के भन्दाखेरि होइन हाँकिराख्नु भएको छ होइन।
नमस्कार।
उहाँ यहाँले चाहिँ होइन भरत गुरागाईंको यो चाहिँ के भने साँच्चै नै मूल्याङ्कनै गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
ओहो, यो त के भन्छ नि, एउटा सूर्यको अगाडि मैनबत्ती बालेर उज्यालो छर्ने जस्तै क्वेसन भयो दिजु।
हजुर
धन्यवाद। मैले भरत दाई, भरत गुरागाईं बर्बरिकलाई मेरो तर्फबाट मेरो मूल्याङ्कनले भन्नुपर्दा नेपाल आमाका धेरै अद्वितीय सन्तानहरूमध्ये एउटा छोरो, जसले नेपालको नेपाली पृष्ठभूमिको सृजनाको आकाशमा यस्तो उडान भर्यो जुन उडानको मूल्याङ्कन न त यो देशको सरकारले गर्न सक्यो न यो देशका सर्जकहरूले गर्न सके। र हामीले अब त्यो मध्ये हामी पनि पर्छौँ, हामीले मूल्याङ्कन गर्न र हामीले बुझ्न नसकेको अद्वितीय प्रतिभा यदि उसलाई यदि हामीले बुझ्न सकेका थियौँ भने भरत बर्बरिक गुरागाईं बर्बरिकसँग भएको क्षमतालाई यदि हामीले प्रयोग गर्न सकेका थियौँ भने आज नेपाली साहित्यिक र रङ्गमञ्चको जुन एउटा फिल्ड छ, त्यो फिल्ड चाहिँ साँच्चै नै गौरवले गदगद हुने थियो।
हजुर हजुर हो त, हुने थियो, हो त, छ,
अहिले पनि गदगद छ। अहिले पनि बर्बरिकले आफ्नो जीवनका सबै वसन्त त्यसमै खर्च गर्यो र नेपाली साहित्यलाई र नेपाली रङ्गमञ्चलाई धनी चाहिँ बनाएकै छ।
हजुर हजुर हजुर।
तर भएभरको उसको क्षमतालाई यदि प्रयोग गर्न सकेका थियौँ भने चाहिँ आज सायद नेपाली रङ्गमञ्च र नेपाली साहित्य विश्वको साहित्यिक जगतमा अझ बढी उजागर हुने थियो। त्यस कारणले म अरू धेरै कुरा भनिनँ, मात्र यति भने ऊ एउटा यस्तो चम्किलो तारा हो जुन कहिल्यै अस्ताउँदैन। तारा त अस्ताउँछन्, तर नेपाली साहित्यिक जगतमा भरत गुरागाईं बर्बरिक मलाई लाग्छ अस्ताउँदैन, ऊ कहिल्यै मर्दैन, नअस्ताउने तारा।
नअस्ताउने तारा, नअस्ताउने तारा। हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद।
राजन न्यौपानेजी उहाँ आफै पनि अत्यन्तै राम्रो समालोचक, अत्यन्तै राम्रो कवि र त्यसमा पनि आँसु कवि होइन। तुरुन्तै उहाँले चाहिँ हाम्रो काव्य यात्राको क्रममा घनश्याम राजकर्णिकारको दुईटा किताब होइन 20 मिनट जति पढेर 1 घन्टा जति गरेर दुईटाको के भन्दाखेरि चाहिँ यो समीक्षा गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। क्यापिटल कलेज पनि यो टेलिभिजन पनि गजबसँग चलाउनु भयो होइन। अब यहाँले चाहिँ के भन्दाखेरि यहीँ मार्फतबाट भरत गुरागाईं जस्तो व्यक्तित्वसँग परिचय हुन पाएँ, त्यसको लागि यहाँलाई मैले होइन आभार प्रकट गरेँ। अब फेरि म भरतजीसँग फर्केँ।
धन्यवाद।
हजुर, यहाँले चाहिँ आफ्नो नाटकको कतिवटा जति किताबहरू लेख्नु भएको छ? कतिवटा जति
नाटक चाहिँ मैले 57 वटा नाटक लेखेँ।
नाटकै लेख्नु है?
किताबको रूपमा चाहिँ मेरा कविता अनि नाटक र कथा गरिकन 9वटा प्रकाशन भइसकेका छन्।
9वटा है। हजुर, ए 9 9 तिनवटा प्रेसमा दिइराख्नु भएको छ।
अनि 3वटा चाहिँ प्रेसमा छन्, अब चाँडै निस्किन्छ। हजुर
अनि विराटनगरको साहित्यिक क्षेत्रको होइन चाहिँ इतिहास चाहिँ कस्तो रूपमा छ? यहाँ विराटनगरमा जान्नु हो, त्यसमा पनि त्यो विराटनगर एउटा गाउँमा होइन, त्यो गाउँले परिवेशमा नाटक खेल्ने ठाउँ थियो भन्छ नि। मलाई चाहिँ त्यो कुरा सुनेर एकदम अचम्म लाग्छ, किनभने हामी सानो भन्दा नि हाम्रो आमा बाउ सानो हुँदाखेरि, हामी सानो हुँदाखेरि त्यो हटिसक्यो।
हजुर
दबलीहरू चाहिँ अहिले पनि छन् होइन। अनि मेरो मामाले पनि के भन्दाखेरि टोल टोलमा त्यो दबलीमा नाटकहरू खेलाउने होइन, नेपाल भाषाको धेरै जसो खेलाउने त्यो भन्ने कथाको रूपमा सुन्यौँ।
हो
तर आफूले अहिले हामीले देखेको भनेको सिकाली प्याखौँहरू अहिले पनि छन् नि, जुन यो चाहिँ के भनेदेखि परम्परागत नाट्य विधाहरू, गठु प्याखौँ, सिकाली प्याखौँ आदि इत्यादि भन्ने त्यो चाहिँ छ गुठीबाट चलेको।
हजुर हजुर
अनि विराटनगरमा यहाँहरूले यो नाटक देखाउनु भन्दाखेरि त्यो परम्परा अहिले छ कि छैन?
छ। यो विराटनगर भनेको चाहिँ साहित्य र कलाको एउटा इतिहास भएको ठाउँ हो।
त्यहाँ पनि डबलीहरू छ त्यस्तो?
विराट छ।
ए छ है ल।
अनि विराटनगर भनेर मैले के भनेको हो भने विराटनगर वरिपरि भएका गाउँहरू समेत, जस्तो कि म गाउँमा बस्छु, मेरो गाउँको नाम झोराहाट हो।
हजुर हजुर, हजुर
अब झोराहाटमै हाम्रो एउटा नाटक घर छ।
नाटक घरै छ है।
हजुर, मेरो सक्रियतामा त्यहाँ निर्माण भएको आजभन्दा 11 वर्ष अगाडि। अनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा
जस्तै बुवाहरूले नाटक देखाउँदा कसरी देखाउनु भएको छ?
दिदीलाई अलिकति पहिले यो प्रसङ्ग सिद्ध्याउँछु। विराटनगरमा अब आरोहण गुरुकुल धेरै पहिलेदेखि चलिराखेको नाटकघरको रूपमा पनि छ।
हजुर हजुर
अनि त्यो एउटा हाम्रो गौरवको संस्था पनि हो भन्छु म।
हजुर
अनि पूर्वतिर नाटक घरहरू खुल्ने लहर नै चलेको पनि छ।
हजुर
अब म हजुरलाई भन्छु, 2016 सालदेखि झोराहाटमा नाटक हुँदा हाम्रा बुवाहरूले, अब त्यति बेला महिला कलाकार हुँदै हुँदैन थियो होइन, पुरुषले नै महिला भएर नाटक खेल्नुपर्ने हुन्थ्यो।
हुन्थ्यो। हजुर, के नाटक खेल्नु पर्थ्यो।
अनि हाम्रो दाजुहरू सारी लगाएर नाटक गर्नुहुन्थ्यो महिला कलाकारको रूपमा।
हजुर
हामी सानो बच्चा घरबाट परालको पिरा बोकेर अनि गएर हामी यसरी नाटक हेर्थ्यौँ। त्यति बेला कलाकारहरूले चाहिँ घरबाट चाहिँ तन्ना अथवा आमा दिदीहरूको चाहिँ सारी ल्याएर चाहिँ पर्दा बनाउने काम हुन्थ्यो नाटकको।
ए ए
अनि गाउँबाट खाटहरू बोकेर ल्याएर स्टेज बनाउने काम हुन्थ्यो।
ए
अनि त्यसै गरिकन लालटिन अथवा पेट्रोमेक्स बालेर उज्यालो पार्ने काम हुन्थ्यो।
भन्दाखेरि त अझ गाउँमा त झन् गाह्रो रहेछ। जस्तै होइन काठमाडौँको टोल टोलमा भएको डबली त स्टेज त अलरेडी छ होइन, बनाएको त्यस्तो छैन।
ए होइन, उतातिर त पहिले त्यस्तो डबली थिएन नि त, अहिले पछि आएर चाहिँ नाटक घरहरू खुलेका हुन्।
हजुर खोलेको। हजुर
अनि त्यो खाट बोकेर ल्याउनु पर्थ्यो। अनि त्यो त गाह्रै कुरा थियो, धेरै मेहनत गरेर अब नाटक गर्नुपर्ने हुन्थ्यो। अनि अब महिला कलाकार पनि नपाउने, पुरुषले नै गर्नुपर्ने हुन्थ्यो। तर पनि के थियो भने त्यो नाटकमा प्राण थियो क्या दिदी, जीवन थियो। हामी सानो बच्चा त्यो नाटक हेरेर मैले नाटक लेख्न कसरी जाने त, त्यही अग्रजहरूले त सिकाएको हो नि त।
जीवन थियो, सिकायो। हजुर
नाटक गर्न कसरी जाने? मलाई लाग्छ मैले 6-7 हजार स्लोट नाटक अभिनय गरेको छु नेपाल, बङ्गलादेश, भारतमा गरिकन। भनेपछि मैथिलीमा गरेको छु।
अरू भाषामा पनि गर्नुभएको छ, मैथिली, भोजपुरी? ए
मैथिलीमा माथक मोल भन्ने एउटा नाटक लेखेको छु मैले, टाउकाको मूल्य भन्ने।
हजुर
अनि महाकन्जुस भन्ने एउटा अरूले लेखेको नाटकमा मैले चाहिँ अभिनय गरेको छु मैथिलीमा। त्यो चाहिँ गोनु झाको मिथकमाथि तयार भएको नाटक थियो।
ए
अब जेनरली मैले लेख्ने नाटक भनेको चाहिँ नेपाली भाषामा हो। अनि एउटा हाम्रो चाहिँ के छ भने समाज मिक्स समाज छ, ऋषिदेव जाति, मुसर जातिका, सरदार जातिका अनि झागाड जातिका उराउँहरूको बसोबास भएको ठाउँ। अनि त्यो भाषामा पनि मैले नाटक बनाएको छु।
कति राम्रो हो।
अनि थारू भाषामा पनि मैले नाटक बनाएको छु।
ए बनाउनु भएको छ है?
म खेलेको पनि छु, आफैले लेखेको पनि छु।
भन्दाखेरि त्यो सबै भाषाहरू यहाँ बोल्नुहुन्छ?
बोल्न सकिन्छ अलिअलि अलिअलि
ए गजब रहेछ नि होइन। भन्दाखेरि बहुभाषिक प्रतिभा पनि हुनुहुँदो रहेछ होइन।
यस्तै।
अन्त अनि यो नाटक मध्येमा चाहिँ यहाँलाई आफ्नो नाटकमा सबैभन्दा धेरै दर्शकलाई मन पराएको चाहिँ त्यो प्रादेशिक भाषाहरूको नाटक कि नेपाली भाषाको?
नेपाली भाषा मेरो मोस्ट पपुलर नाटक भनेको पर्खाल भन्ने नाटक हो। त्यो मेरो अलिकति अर्ली स्टेजको नाटक पनि हो। त्यो नाटकमा मैले दुई सँगै घर भएका, सँगै घर एउटै आँगन भएका दुईजना दाजुभाइको चाहिँ द्वन्द्वलाई मैले देखाएको छु।
ए पर्खाल, त्यो भएन।
त्यहाँ चाहिँ द्वन्द्वलाई देखाएको छु र त्यहाँ चाहिँ एउटा भाइले चाहिँ अलिकति नेगेटिभ नेचरको भएको हुनाले उसले बिचमा पर्खाल लगाउँछ। त्यो पर्खाललाई देख्दाखेरि साना बच्चाहरूको मनोविज्ञान कसरी कस्तो हुन्छ होला, त्यो संवेदनशीलतालाई पनि देखाएको छु। र तिनै बच्चाले अन्तमा त्यो चाहिँ भत्काउँछन्, त्यो पर्खाललाई भत्काएर एउटा सुन्दर संसार निर्माणको सङ्केत गर्छन्।
ए
मेरो मोस्ट पपुलर नाटक त्यो चाहिँ
त्यसको नाटक त्यो डायलग कुनै याद छ?
त्यो चाहिँ 65 पल्ट त्यो नाटक भएको छ।
एउटा सुनाइदिनु न। 65 पल्ट एउटा नाटक।
65 पल्ट एउटा नाटक 65 पल्ट।
बा
त्यहाँ म आफैले नेगेटिभ रोल गरेको छु है। म चाहिँ पर्वत भन्ने एउटा पात्र हुन्छु, त्यो चाहिँ रक्सी खाने अनि छाडा व्यवहारको मान्छे हुन्छ। दाजुलाई असाध्य गाली गर्छ, आमालाई गाली गर्छ। अनि उसले के भन्छ भने, भनौँ,
भन्नु न।
सहानुभूतिको भोको छैन पर्वत, साला आफै पुलिस बोलाउने अनि सहानुभूति देखाउने नौटङ्की गर्छ साला। के हुन्छ मेरो छोरो जेल परेर के हुन्छ? केही हुँदैन, मेरो छोरो मर्दैन। तिमीहरूको नाटक अति भयो, भोलि बिहान नहुँदै यो आँगनको बीचमा उभ्याइदिन्छु पर्खाल। त्यस पछाडि न तिमीहरूले न मैले तिमीहरूको मुख देख्नुपर्छ, न त खोक्रो सहानुभूति नै सहनुपर्छ। थुक्क साला।
गजब रहेछ ल। अनि के भन्छ त्यही नाटकमा केटाकेटीहरू वाल्ल पऱ्यो भने नि त्यो केटाकेटीहरूको पनि केही संवादहरू छन्? त्यो एउटा पनि दुइटा पनि ल
त्यो त मैले भन्न सक्दिनँ कि।
याद भएन है। ठिक छ, याद भएन भने अब।
सानो सानो बच्चाहरू हुन्छन् मेरा छोरीहरू होइन, अनि उनीहरूले चाहिँ म जस्तै म घर जान्छु, घर गइसकेपछि सानी बच्ची हुन्छ छोरी, अनि श्रीमती चाहिँ अलिकति बदचलन भएको हुनाले खालि अरू लोग्ने मान्छेसँग हिँडिरहेको हुन्छ, उनीहरूको कुनै खालको सम्पर्कै हुँदैन। अनि उसले छोरीलाई भन्छ, भात पकाइस् किन नपकाकी, तेरी आमा खोइ? एकजना अङ्कल आउनुभएको थियो, उहाँसँग मोटरसाइकलमा चढेर जानुभयो। यो घरमा सबै मान्छे आफ्ना मनखुसीका भए, किन भात पकाइनस् भनेर च्याप्प यो चाहिँ के अरे टाउको कपाल समातेर लछार्न थाल्छ। अनि बाबा नगर्नु न, बाबा नगर्नु न, बाबा नगर्नु भन्छ। उसले त्यो पछार दिन्छ अनि त्यहाँबाट हिँड्छ।
त्यो त अब अलिक क्रूर टाइपको देखियो होइन, बच्चाहरूमाथिको हिंसा जस्तो पनि। यहाँलाई त्यो विचार चाहिँ कसरी आयो यो कथाको जुन चाहिँ यस्तै जस्तै?
दिदी हामीले लेख्ने भनेको नि सोसाइटीको रिफ्लेक्सन दिने हो क्या है।
हजुर हो नि, हो, त्यही भएर त सोधेको। हजुर
सोसाइटीको रिफ्लेक्सन दिने हो हामीले। मैले त्यो नाटकमा अभिनय गरेको देखेर बिर्तामोडमा एकजना सङ्ग्रौला, के राजु सङ्ग्रौला हो कि होइन, राजु होइन, के सङ्ग्रौला नाम गरेको मेरो साथीले के गर्नु, त्यो बच्चीको माया लागेर त्यो हिंसा देखेर उहाँले चाहिँ नाटकको पहिलो सो सकेपछि उहाँले भन्नुभयो, भरत सर यो नानीलाई तपाईँहरू टिम जहाँसुकै बसे पनि यो नानीलाई चाहिँ म नाटक अवधिभर मेरै घरमा राख्छु नि, मेरी छोरी बनाएर राख्नुभयो। मैले छोडिदिएँ ल ठिक छ भनेर। तर आजका मितिसम्म पनि ऊ चाहिँ अब उसको बिहे भयो, बच्चा जन्मिए, तर पनि उहाँको चाहिँ छोरी नै छ क्या।
ए त्यस्तो है टच।
मान्छेलाई टच क्या त्यस्तो भएको। अब मैले अब हो त्यो हिंसा देखाएपछि नै हाम्रो सोसाइटीमा एक किसिमको जागरण आउँछ।
त्यो सबै कुरा हो नि, त्यस्तै त छ, जस्तो छ त्यस्तो देखाउनु भयो होइन।
हजुर हो,
त्यो सामाजिक रूपान्तरण भनेको त्यसै हुँदै होइन। अब मैले यो यहाँसँग सबैभन्दा होइन मूल प्रश्न गर्दैछु, यहाँहरूको नाटकहरूले यहाँ होइन, त्यो चाहिँ के भनेदेखि 57वटा नाटक होइन, 57 होइन, त्यो भनेको सानो कुरा पनि होइन, सानो अङ्क पनि होइन होइन। र किन भन्दाखेरि कविता वाचन 100 चोटि गर्न सकिन्छ, तर नाटक मञ्चन गर्नलाई आर्थिक, सामाजिक, राजनीतिक सबै परिवेश मिल्नु पर्यो होइन।
असाध्य गाह्रो हो।
त्यो जम्मै यहाँले मिलाउनु भयो होइन, त्यो जम्मै गर्नुभयो। र फेरि अर्को एउटा गजबको कुरा के भएको छ भने त्यहाँ मान्छेहरू निस्क्यो नि त एउटै नाटक 57 चोटि हेर्ने होइन, त्योभन्दा गजब के हुन्छ होइन।
हो, फेरि एउटै मान्छेले कैयौँपल्ट हेर्ने क्या, राम्रो लागेर अनि आनन्द लाग्थ्यो क्या दिदी।
कोहीबाट हेर्ने राम्रो लागेर आनन्द लाग्छ। हो त, हामी लेखक कलाकारको खुसी भनेको त्यही त हो नि। अनि यहाँको होइन यो यतिका नाटकहरू, यतिका कविताहरू मध्येमा यो मेरो रचनाले चाहिँ सामाजिक रूपान्तरणमा साँच्चैकै भूमिका खेलेको छ होइन, समाजमा मान्छेहरूको जीवनमा रूपान्तरित भएका छ भन्ने जस्तो लागेको चाहिँ कुन चाहिँ होला?
पर्खाल नै हो, पर्खाल नै हो मेरो लागि।
पर्खाल
लक्ष्मीप्रसाद देवकोटाले मुना मदन भन्नुभयो जस्तै मेरो लागि पर्खाल नै हो।
भन्नुभयो जस्तै
आज दिदी के छ भने नि, कसैको आँगनमा, कसैको साँच सिमानामा मात्रै पर्खाल लागेको छैन, पर्खाल त हजुर र म बिच पनि लागेको छ होइन।
हो त, मन मनमा पर्खाल
हरेक व्यक्ति व्यक्ति आज एक्लो छ क्या दिदी।
हो त, हो त,
हामीले त्यो एक्लोपनलाई भत्काउने हो नि। हरेक ठाउँमा पर्खाल छ क्या दिदी, राजनीतिमा पनि पर्खाल छ, समाजमा पनि पर्खाल छ, हरेक कुराहरू मैले भन्दा हजुरले धेरै राम्रो एनालाइसिस गर्नुभएको छ, म बुझ्छु नि हजुरको क्षमता अथवा हजुर को हो भनेर त मलाई थाहा छ। यो पर्खाल भत्काउनुपर्छ आज।
हो त,
अब एउटा कुरा हेरौँ, भान्जाहरू त अलिक ठुलो हुनुभयो, घरमा भएका साना साना बच्चाहरू 10 जनाको परिवार छ भने पनि एक्लो छ क्या।
हो,
बाउसँग पर्खाल लगाएको छ, पर्खाल लागेको छ, उसको आमासँग पर्खाल लागेको छ, उसको संस्कारसँग पर्खाल लागेको छ, आफन्तहरू ऊ एक्लो छ नितान्त। यो मनोविज्ञान, यो पर्खाल लागेको मनोविज्ञानलाई कसरी भत्काउने हामीले? यही हो मलाई लाग्छ। मैले चाहिँ अब लाग्छ कि अब स्पष्टै हो, मैले असाध्यै मन पराएको आफ्नो नाटक भनेको चाहिँ पर्खाल हो, जो चाहिँ प्रकाशित पनि छ।
पर्खाल हो, प्रकाशित पनि छ। यो फेरि यसले चाहिँ अब सामाजिक रूपान्तरणमा गहन भूमिका पनि खेल्नु भएको छ। त्यो नाटकमा पक्कै दुईजना दाजुभाइ मध्ये जेन्टलम्यान टाइपको दाइ चाहिँ साँच्चीको अलिकति बदमास होला हो।
त्यो चाहिँ भाइ चाहिँ बदमास हुन्छ, दाजु चाहिँ जेन्टलम्यान हुन्छ, अलि धार्मिक स्वभावको पनि हुन्छ। दाजु, भाउजू, आमा धार्मिक स्वभावका हुन्छन्, अनि भाइ चाहिँ रक्षा हुन्छ, अनि राजनीतिमा उग्रताका साथ लागेको मान्छे हुन्छ, अनि त्यो भाइको श्रीमती चाहिँ अब अलि चाहिँ खराब चरित्रकी हुन्छन् होइन। अनि त्यो कारणले, त्यो बाउ आमाको ग्यापको कारणले, बाउ एकातिर कुद्ने आमा अर्कोतिर कुद्ने ग्यापको कारणले त्यो घरका दुईटा बच्चाहरू अनाथ जस्तै हुन्छ, खान पाउँदैनन्।
आमाको अब
अनि एक दिन भोकै हुन्छ त्यो केटी, त्यो भाइको बच्ची भोकै हुन्छ, अर्की बहिनीले, अर्को घरको बहिनीले थाहा पाउँछ कि ऊ भोकै छ, तर पर्खा लागेको छ, उता तल नदी बगिरहेको छ, जाने ठाउँ छैन अर्को घरमा।
छैन,
अनि त्यहाँ एउटा दुलो हुन्छ त्यो घरमा, अनि त्यहाँबाट त्यो दुलोबाट यसरी मुढा राखेर त्यो दुलोमा यसरी र दिदी भोक लाग्यो, दिदी यहाँ सुन्नु न भोक लाग्यो, अनि अर्कीले भन्छ यसरी टाउको भन्छ, पख्नु है पख्नु म लिएर आउँछु भन्छ। अनि त्यहाँबाट उसले भात लिएर आउँछ एउटा थालमा, त्यो दुलोबाट चाहिँ छिर्दैन थाल, नछिरेपछि उसले यतैतिर मुस्छ, मुसेर अनि त्यहाँबाट दुलोबाट हात छिराएर यसरी खुवाइदिन्छ है।
खुवाइदिने ए
अनि यति बेला मैले पाएको कुरा के हो भने, यति बेला त हामीले त्यो 65 पल्ट त्यो नाटक गऱ्यौँ, म आफै स्वयं ब्याक स्टेजबाट रोएको छु क्या, त्यो देख्न नसकेर मलाई एकदम धेरै ओभर छटपटी भएर, त्यो दर्शकहरू पनि असाध्यै धेरै छटपटीमा हुन्छन् क्या त्यति बेला।
ल, यतिको जीवन्त नाटकलाई एउटा ताली हामी बजाइदिउँ है। वास्तवमा साँच्चै नै राम्रो गर्न गरिराख्नु भएको छ, जीवनलाई जीवन जस्तो गरेर होइन। भरत गुरागाईं एउटा यस्तो व्यक्ति जसले जीवनलाई साँच्चैकै जीवन जस्तो गरेर बाँचिराख्नु भएको छ र त्यो जीवनलाई मञ्चन पनि गरिराख्नु भएको छ। त्यो मञ्चन कविताको रूपमा गरिराख्नु भएको छ, नाटकको रूपमा गरिराख्नु भएको छ, कथाको रूपमा गरिराख्नु भएको छ र जीवनकै रूपमा पनि गरिराख्नु भएको छ। भरतजी, यहाँलाई आजको यो सानो बसाइको लागि साह्रै धेरै धन्यवाद। यहाँ मैले सोध्नै पर्ने केही छुट्याएँ जस्तो लागेको छ?
तैँले किन यसरी लेख्न थालिस् भनेर सोधिदिनु भएको भएदेखि हुन्थ्यो।
हजुर, हस्, ल यसको एन्सर ल, किन यसरी लेख्न थाल्नु भएको? हुन त सामाजिक रूपान्तरण नै हो के?
दिदी मेरो असाध्यै चरम गरिबी थियो मेरो घरमा।
हजुर।
म 7-8 वर्षको उमेर हुँदाखेरि मेरो बाप बित्नुभयो। हामी आमाले हामीलाई हुर्काउनु भएको हो। विधवा आमा, त्यति बेलाको समाजमा विधवाको हैसियत के हुन्थ्यो होला समाजमा, अहिले त राम्रो छैन।
राम्रो छैन।
अनि ह्यान्ड टु माउथको ठुलो प्रब्लम थियो, अहिले के खाने भरे के खाने भन्ने समस्या थियो। लुगा चप्पल जस्ता कुराहरू सपना जस्तै थिए। हामी पढ्थ्यौँ, तर हामी कहिले पनि, म, मेरो दिदी, मेरो दाजु पढाइमा कहिले पनि अब्बल भयौँ, हामीले कमजोर हुनु परेन। अनि त्यो समाजको चित्रले, समाजको व्यवहारले, आफूले भोगेको त्यो तितोपनले मलाई लेख्न सिकायो, मलाई अगाडि बढ्नुपर्छ भन्ने इन्सपायर। एउटी विधवा आमाले त आफ्नो सन्तानलाई अगाडि बढ्न प्रेरित गर्छ भने त्यही विधवा आमाको सन्तान म हो नि त, अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ मैले ऊर्जा प्राप्त गरेँ मेरी आमाबाट। म अहिले पनि र हर क्षण आमा पनि खस्नुभएको आज 28 वर्ष भइसकेको छ।
ए
अनि मेरी आमा मेरी ईश्वर हो, मेरी भगवान हो। अनि म यो कुरा
यहाँहरू कतिजना दाजुभाइ दिदीबहिनी?
म जहाँ पनि भन्न चाहन्छु, हामी 4 जना दाजुभाइ, म कान्छो हुँ, 2 जना दिदीहरू हुनुहुन्छ।
सबैकै भगवान् हो नि होइन, त्यो जसले कि होइन एकल महिला भइकन पनि अहिले हामीले अहिले यहाँले भनेको शब्दहरू बोल्ने अहिले अलि चलन छैन होइन।
हजुर हो।
एकल महिला भनेको एकल भइकन पनि पूर्ण भएर यहाँ होइन आफ्नो 6 जना विद्या बच्चाहरू भनेको सानो कुरा होइन होइन। उहाँलाई हुर्काइदिनु भयो होइन, उहाँलाई पनि हामी चाहिँ के भन्दाखेरि नमन गर्छौँ। वास्तवमा यतिको छोरालाई होइन एक्लो पुरुषार्थले होइन हुर्काउनु भनेको सानो कुरा होइन।
हो त।
र फेरि छोरा पनि कस्तो त भन्दाखेरि बितेको 28 वर्षपछि पनि फेरि पनि आमालाई सम्झँदै रुँदै हुनुहुन्छ होइन। त्यस आमाको लागि नाटक गरिराख्नु भएको छ। अनि एकजनाले अस्ति बोल्नुभएको थियो नि, त्यहाँ सबै मान्छेहरू गइसकेको थियो अनि त्यो सबै सुनसान भइसकेको थियो। अनि त्यही बेला एकजना मान्छे आयो आमा आमा भन्दै होइन, र त्यो भन्दा नभए साँच्चै आमा आमा भन्दै आइपुग्नु भयो के, र त्यो खाली भइसकेको हल फेरि होइन भरियो होइन।
फेरि भरियो।
त्यो भन्दाखेरि खाली वातावरणलाई होइन, खाली मनहरूलाई यहाँले के भन्दाखेरि पर्खाल भट्काउनेदेखि लिएर मनहरू भर्ने काम गरिराख्नु भएकोमा यहाँको जीवन अत्यन्तै सफल होस्, सुखी होस् होइन, मुस्कानले भरियोस्, खुसीले भरियोस् भन्ने कामना गर्दै सिद्धेश्वरनारायण अक्षरलोक साहित्यिक केन्द्र यसका के भन्दाखेरि अब यहाँ विशिष्ट प्रविधि विज्ञ स्पन्दन श्रेष्ठ र चाहिँ हाम्रो कोषाध्यक्ष अहिले हामी यहाँ तिनजना यहाँ छौँ अहिले होइन। र चाहिँ के भन्दाखेरि हामी तिनैजनाको यो अक्षरलोक सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्रको तर्फबाट, यो परिवारको तर्फबाट अक्षरलोक पत्रिका जुन हामीले 45 वर्षदेखि सरले चलाउनु भएको हो होइन, त्यो निरन्तर चलेको यही पत्रिका हो। यस तर्फबाट यहाँको जीवनको खुसियाली कामना गरेँ। सँगै बसिराख्नु भएको राजन न्यौपाने भाइको पनि होइन जीवनमा खुसीको कामना गरेँ। उहाँ पनि धेरै असल व्यक्तिहरू हुनुहुन्छ, मनको असल होइन, मनको असल, आफूलाई दुःख दिई अरूलाई सुख दिनुपर्ने मान्छेहरू दुवैजना त्यस्तै होइन। यो चाहिँ के भने कि यो शाब्दिक होइन, यो चाहिँ के भने अभिवन्दना गरेँ मैले। हस्,
धन्यवाद, धन्यवाद,
दिदी मैले अलिकति बोल्नुपर्छ यहाँनिर।
हजुर हजुर,
अब हजुरको सान्निध्य पाएँ, म एकदमै धेरै पुलकित छु। यो वातावरण बनाइदिनु, हजुरसँग बोल्न पाइयो। म भिनाजुलाई यही यो एक किसिमको मञ्चबाटै भिनाजुप्रति श्रद्धा सुमन पनि अर्पण गर्छु। भान्जा भान्जीहरू असाध्यै सुसंस्कृत हुनुहुँदो रहेछ, खुब खुसी लागेको छ। यो परिवारसँग मलाई जोडिदिने मेरो भाइ राजनलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हस् धन्यवाद। सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्रले आज प्रस्तुत गरे भरत गुरागाईं र राजन न्यौपाने। यहाँले यो सुनेर प्रतिक्रिया दिनुहोला। हस्, नमस्ते।